सेवा गर्दा जतिको आत्मसन्तुष्टि संसारमा केही पनि छैन, मरेर लाने त केही पनि छैन, जस्तो आयो हामी त्यस्तै जाने हो। हामी कल्पना गरौँ त, तपाईँ हामी मध्ये आज यति हाँसी खुसी छौँ, भोलि हामी नहुन पनि सक्छौँ। त्यसैले जति समय बाँचिन्छ, जति समय धरतीमा रहन्छ, असल कर्म गर्नुपर्छ, सफा हृदय लिएर अगाडि बढ्नुपर्छ, नियत सफा राख्नुपर्छ, पवित्र उद्देश्य लिएर अगाडि बढ्नुपर्छ, समाजका लागि काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भन्ने अभिप्रायले हामी निरन्तर रूपमा भूकम्प पीडितको सेवामा, तराईमा बाढी जाँदाखेरि बाढी प्रभावितहरूको सेवामा हुँदै हामी देशले ओडिआई मान्यता, एक दिवसीय क्रिकेटमा मान्यता प्राप्त गरिसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिँदै गर्दाखेरि हामी कलाकारितामा चाहेर पनि फर्किन सकेका थिएनौँ। तपाईँहरूको हामीले मन पनि दुखाएका थियौँ। हामीबाट धेरै मनोरञ्जन लिनुहुन्थ्यो, टिभीमा कुरेर बस्नुहुन्थ्यो, मेरी बासे कार्यक्रम कुन बेला आउँछ भनेर कति वृद्ध बुवा आमाहरू हाम्रो कार्यक्रम कुरेर हेर्नुहुन्थ्यो। त्यतिखेर त्यो हामीलाई स्मरण छ र विभिन्न परिस्थितिले गर्दा हामी आफ्नो पेसामा फर्किन सकेका थिएनौँ। अब हामी निरन्तर रूपमा आफ्नो पेसामा फर्केका छौँ र तपाईँहरूलाई यसरी नै मनोरञ्जन दिँदै अगाडि बढ्नेछौँ। जति समय यो धरतीमा रहन्छौँ, जति समय हामी बाँच्छौँ, त्यति समय तपाईँहरूलाई खुसी दिलाउने प्रण गर्छौँ, तपाईँहरूको मुहारमा हाँसो छर्ने प्रण गर्छौँ। आफू दुखी भएर पनि हामी अरूलाई खुसी बनाउनुपर्छ भनेर अगाडि बढेका जोडी हौँ। यो जोडी तपाईँहरूले जुराएको जोडी हो र तपाईँहरूको हृदयले हामीलाई माया गरेको हुनाले तपाईँहरूसँग आज 19 वर्ष बित्दा पनि यो हामीले लगाएको लुगा 19 वर्ष भएछ। यो 19 वर्षसम्म पनि तपाईँहरूले उत्तिकै माया दिनुभएको छ। यो मायाले हामी निकै भावुक भएका छौँ र म यति नै भन्न चाहन्छु यो अवस्थामा, मैले अघि पनि भने, हामीबाट केही त्रुटि कमी कमजोरी भएका छन् भने पनि कृपया हामीलाई माफी दिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। हामी धुर्मुसुन्तली एउटा हामी नागरिक, पहिला त हामी नागरिक हौँ। नागरिकले पनि समाजमा केही विकृति विसङ्गति छ भने त्यसलाई खबरदारी गर्नुपर्ने हाम्रो दायित्व हुन जान्छ र त्यो सँगसँगै हामी धुर्मुसुन्तली पनि हौँ, हजुरहरूले बनाएको कलाकार हौँ। हजुरहरूले हामीसँग हाँसो पनि लिन खोज्नुहुन्छ, हँसाइदियोस् पनि भन्नुहुन्छ र त्यो सँगसँगै हामीले सचेतना पनि जगाउनुपर्छ। कुनै पनि चिज नराम्रो हुँदैछ, केही हुँदैछ, विकृति विसङ्गति केही छ भने त्यसलाई खबरदारी गर्नुपर्ने दायित्व भएको कारणले साँच्चै नै भन्नुपर्दा तपाईँ दर्शकहरू नभइदिएको भए, तपाईँहरूले हामीलाई माया नगरिदिनु भएको भए हामी यो ठाउँमा आएर यसरी बोल्न सक्ने आँट पनि गर्न सक्दैनथ्यौँ। त्यसको लागि हजुरहरूलाई फेरि पनि धन्यवाद दिँदै हामी कलाकारलाई।